नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आमुल परिवर्तन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। हामीले हिजो र आज गरेर करिब 19 जना होइन, 19वटा परिवारहरूलाई हामीले थाहा पायौँ। हाम्रा केही मानिसहरू जसलाई हामी चिन्थ्यौँ, उहाँहरूकोमा एक छाकलाई खाना छ अथवा कसैकोमा अब 6-7 किलो छ भन्ने सुन्यो। त्यसो सुनिसकेपछि के गर्ने भन्ने भयो। अनि वडातिर नाम लेखाउने के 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 भन्ने कुराहरू सुन्यो। त्यसो भन्दै गर्दाखेरि पनि वडातिर पनि जाँदाखेरि अर्को हप्ता अर्को हप्ता, पेटले त अर्को हप्ता भन्ने मान्दैन। अनि हामीले हाम्रो आमुल परिवर्तन पार्टीमा कुरा गऱ्यौँ। कुरा गरिसकेपछि हाम्रै तहबाट पनि केही गरौँ नि त भन्ने भएर हामीले केही रकमहरू हाम्रो कार्य समितिमा भएका सबैबाट पनि होइन, जो जो हामी यो गफमा इन्भल्भ भयौँ ती साथीहरू सबैजना मिलाएर हामीले केही रकमहरू जम्मा गऱ्यौँ। अनि ती रकमहरूबाट हामीले अलिकति भए पनि केही राहत बाँडौँ भन्ने कारणले हामीले हिजो एउटा परिवारमा हिजोको छाकलाई मात्रै छ भन्ने सुनेपछि हामी हिजो एउटा परिवारमा गयौँ र हामीले मूलपानीमा त्यहाँ दियौँ। अनि आज हामीले अरू परिवारहरूमा कोही क्यान्सर बिमारी भएको, कसैको मृगौला फेल भएको, अनि कमाउने मान्छे नभएको, अनि अघि भर्खर महाराजगञ्जमा हामीले एउटा परिवारलाई भेट्यौँ। उहाँहरू यो सडकको कता बस्नुहुँदो रहेछ, मागेर खानुहुँदो रहेछ, त्यस्तो खालको पनि हामीले भेट्यौँ। अनि त्यस्तो कहाँ कहाँ समस्या छ। अनि अर्को मुटुको बिमारीको हामीले अत्तरखेलमा मुटुको बिमारीको एकजना परिवारलाई भेट्यौँ। अनि उहाँहरूलाई थुप्रै खालका मान्छेहरू जसको 9जना परिवार छ, उनीहरूकोमा 3-4 किलो 6-7 किलो चामल छ भन्ने सुन्यौँ। त्यसरी यो कुराले हाम्रो मनमा कता कता छटपटी भयो। अनि राज्यको रवैया हामीले हेऱ्यौँ, उहाँहरूले अब एकद्वार प्रणाली त भन्नुहुन्छ, अनि त्यो पनि राज्यले कोषमा पैसा हालिसक्यो भनेर पनि सुनिन्छ नगरपालिकाहरूमा, तर जनताले काहीँ कुहिएको चामल पाइयो भन्छन्, काहीँ हामीले सुन्दै थियौँ एउटा वडाको के अरे वडा अध्यक्षकोमा 80 बोरा कि कति बोरा चामल राखिएर छ भने पनि सुन्छौँ। यस्तो कोरोनाले ज्यान जाने बेला पनि मान्छेहरूको लोभ, पाप, अधर्म, भ्रष्टाचार, अब त्यो हामीले ऊ किटहरू किन्ने विषयमा पनि थुप्रै बजारमा कुराहरू आए। अब यी सबै कुराहरू देख्दाखेरि अब निराशा त छ, दिक्क मान्ने भन्ने कुरो त भएन, तर पनि हामीले जे आफ्नो तर्फबाट जे सक्थ्यौँ, जति सक्यौँ, करिब अहिले हामी हिसाब गर्थ्यौँ 360 किलो चामल आज र हिजो गरेर हामीले एकदम खाँचोमा हामीले त्यो अब गर्नकै लागि मात्रै गर्ने भए त हामीले सायद एउटा कुनै बस्तीमा गएर झोपडपट्टि जस्तोमा अथवा सुकुम्बासी बस्तीमा गएर ल है लाइन लाएर दिँदा पनि हुन्थ्यो होला। तर हामीलाई के लाग्यो भने त्यहाँ त बरु प्राय मान्छे जाँदो रहेछन् क्यारे, अब घरमा डेरा लिएर बस्नेहरूलाई पो बरु समस्या छ। अब हेर्दाखेरि ठुलो घरमा बसेको देखिन्छ, घरमा चामल हुन्न, घरमा बिमारी हुन्छ। अनि त्यस्तो खालको कुराहरू हामीले जहाँ जहाँबाट इन्फर्मेसन कलेक्सन गऱ्यौँ, 30 मान्छेहरूको हामीले पुर्याउने काम गऱ्यौँ। र म धन्यवाद भन्दछु हाम्रो पार्टीका सबै सहयोगी कमरेडहरू, मित्रहरूलाई। कमरेड भन्ने शब्द चाहिँ खासमा के अरे साथी भन्ने भन्छन् र सहयोद्धा मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु। हाम्रो पार्टीका अर्का अध्यक्ष ज्यूको लागि पनि धन्यवाद भन्न चाहन्छु, उपाध्यक्षज्यूहरू, अरू पदाधिकारीज्यूहरू, तपाईँहरूले जे जति सहायता गर्नुभयो म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। कम्तीमा हामीले कसै कसैकोमा भए पनि थोरै नै भए पनि परमेश्वरको अगाडि इमान्दार भएर कम्तीमा उहाँहरूको होला दुई दुई छाकलाई चार छाकलाई 15 दिनलाई पुग्यो होला अर्थात् 10 दिनलाई पुग्ला, कति पुगोस्, तर हामीले उहाँहरूलाई आफ्नो तर्फबाट जे सक्थ्यौँ त्यो कुरा गऱ्यौँ। हामी त चाहन्छौँ राज्यले रासनको चाहिँ भण्डार गर्नुपर्छ प्रत्येक ठाउँहरूमा, प्रत्येक गाउँपालिकाहरूमा आगामी दिनहरूमा त्यसको व्यवस्थापन हुनुपर्छ। यस्तो यो सङ्कट परे पछाडि अनि बल्ल गर्छु भन्ने कुरा होइन। त्यसो भन्दाखेरि त भूकम्पमा आएको चामल कोनि कति हजार टन चामलै कुहिआइदियो। यो खालको यो देशको संरचना यस्तो छ, सकेसम्म आफ्नो गोजीमा पारौँ, मिलाउँछु भन्दा भन्दै चामल कुहिसक्यो, तर जनताले पाएन। आज पनि मान्छेको घर बनेको छैन भने हाम्रो देशको संरचना यस्तो छ। तर हामी जुन दिन सरकारमा हुन्छौँ, हामी जनतालाई भन्न चाहन्छौँ, आदरणीय जनसमुदाय तपाईँलाई भन्न चाहन्छौँ, हाम्रो पालामा सबै गाउँपालिका वडापालिकाहरूमा नै यस्तो खालको भण्डार हुनुपर्छ। त्यस्तो खाद्यान्न के के अत्यावश्यक चिजहरू त्यहाँ हुनुपर्छ र जब जनतालाई समस्या पर्छ त्यहीँबाट मान्छेहरूलाई राहत दिनुपर्छ। मान्छे खाना पाउनुपर्छ बाबा, पहिलो कुरा। या कोरोनाले अब मलाई त लाग्छ यो यदि यो लकडाउन अब अर्को 10 गतेसम्म जान्छ भन्दै सुन्दैछु, खासमा एक महिना पनि लगभग भएको छैन भने एक महिना नपुग्दाखेरि नै मान्छेहरूको घरमा चामल छैन भनेर मान्छे गाउँतिर हिँड्न थालेछन् भने अब यो परिवेशमा कसरी चल्छ? यदि 3 महिना लकडाउन हुने भने मलाई त लाग्छ कोरोनाबाट भन्दा बढी मान्छेहरू अब यो बिमारीबाट के अरे भोकमरीबाट मर्छन्। त्यसो भइसके पछाडि अनि लुटपाट हत्या हिंसाको कुरा चाहिँ त्यसपछि सुरु हुन्छ। त्यसले म राज्यलाई भन्न चाहन्छु, तपाईँहरूले जहाँ जहाँ जे जे सक्नुहुन्छ अहिले नै जनताको लागि साँच्चै तपाईँले त्यो तपाईँको कार्यकर्तालाई मात्रै दिने खालको कुरा मैले बुझ्दैछु। तपाईँको वडामा सिफारिस चाहिएन रे, अर्को हप्ता आउनुहोस्, आज चामल छैन अर्को हप्ता आउनुहोस् भनेको टिपेर राख्नुहोस्, कागज भुल्याइदियो भन्नुहोस्, चामल चाहिँ अहिले दिएर पठाउनुहोस् न। मान्छे भोकाएपछि कि त तपाईँलाई हान्न थाल्नुपर्छ कि भने लुट्न थाल्नुपर्छ, भात त खान पाउनु पऱ्यो भनेपछि के भनेको अर्को हप्ता चाहिँ आइज, तेरो अर्को हप्ता पालो आउँछ, भोटले पेटले अर्को हप्ताको पालो भनेर खोज्छ। यो खालको कुराहरू पनि गलत हुँदैछ। अनि एकद्वार जुन प्रणाली तपाईँ भन्नुहुन्छ, तपाईँ आफ्नो कार्यकर्ताहरूलाई मात्रै हिजो जसले भोट हाल्छ त्यसलाई मात्रै तपाईँले चामल बाँडिरहनु भएको छ मैले सुन्दैछु। अनि तैँले हामीलाई भोट दिस् र हामी तँलाई चामल दिनु भनेर कति ठाउँमा भनेको कुरा पनि हामी सुन्दैछौँ। राज्यमा बस्ने निकायहरू, तपाईँ सरकारमा भएका मानिसहरू, तपाईँका स्थानीय प्रशासन, वडा समितिका वडा अध्यक्षज्यूहरू, यो तपाईँ गलत गर्दै हुनुहुन्छ। तपाईँको मनमा जुन दुष्टता छ त्यो ईश्वरले हेर्दा पनि गलत छ, जनताले हेर्दा पनि गलत छ। तपाईँले अहिले त पाउनुभएको छ भोट, भोलि यस्तै खालको रवैया हिजो राणाहरूले पनि आफ्ना चाकरीहरूलाई वीरता दिए, तर गरिबहरू सधैँ गरिब बन्यो, राजाहरूले पनि त्यही गरे। अब अहिलेका यो साना छोटे राजाहरू पनि तपाईँहरू त्यही गर्दै हुनुहुन्छ, हिजोको जस्तै भ्रष्टाचार गर्दै हुनुहुन्छ, हिजो जस्तै बेथिति गर्दै हुनुहुन्छ, हिजोको जस्तै खालको तपाईँको मन छ भने तपाईँले नयाँ नेपालको के कुरा गर्नुभयो? त्यसले त हामीलाई यो कुरा दुःख लाग्छ। अब हामी आफ्नो ठाउँमा त्यो दिन सक्ने ठाउँमा छैनौँ। अब हामीले हाम्रो गोजीबाट निकालेर दिन सक्ने कति भन्ने कुराको त लिमिटेसन हुन्छ, त्यो पनि हामीलाई थाहा छ। त्यसले राज्यको विषयमा अलिकति गम्भीर भइदियो कि भन्ने पनि चाहन्छौँ। जो हामीले हाम्रो तर्फबाट कम्तीमा केही कुरा गर्न सक्यौँ। हामी ईश्वरप्रति पनि धन्यवादी छौँ। हाम्रो सहकर्मी मित्रहरू जसले हामीलाई सहयोगका हातहरू बढाउनु भएको छ, तपाईँहरूप्रति पनि धन्यवादी छौँ। र आगामी दिनहरूमा म अनुरोध गर्न चाहन्छु, तपाईँ विभिन्न पार्टीमा, सङ्घ संस्थामा कहाँ कहाँ हुनुहुन्छ, यो समाजसेवा गरे जस्तोको लागि समाजसेवा नगर्नुहोस् प्लिज। तपाईँ कम्तीमा बुझ्नुहोस्, सोध्नुहोस्, साँच्चै भोकै मान्छे छन् भने उसले खान पाउने नपाउने, कसैले त थोपार्नु पनि हुन्छ नि। मैले सुन्दै थिएँ, म भूकम्प बेलामा कसैको घरमा 30 बोरा पनि चामल थियो, तर कसैको घरमा फेरि पनि चामल थिएन। यो खालको प्रक्रिया चाहिँ गलत हुँदैछ। त्यसले त राज्यले यो विषयमा बेलामा सोचोस् भन्न पनि चाहन्छु। र धेरै धन्यवाद छ। हामीले ठुलो गऱ्यौँ भनेको होइन, तर हामीले एउटा हाम्रो तर्फबाट हाम्रो सिड मनी जस्तै हामीले सिड केही चामलहरू हामीले दिएका छौँ। अब त्यो विभिन्न सङ्घ संस्थाले हो कि सरकारले हो कि कम्तीमा हाम्रा मानिसहरू भोकले नमरुन् भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। नमस्कार अनि जय मसीह।